नमस्ते मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज कुरा गरौँ क्रिकेटर सन्दीप लामिछानेको। के भन्छन् क्रिकेटर सन्दीप लामिछाने? च्यानलमा सबै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। आखिर खेलाडीहरूले कहिलेसम्म दुःख पाउँछन्, कहिलेसम्म दुःख पाउने हाम्रो राष्ट्रिय गहनाहरूले? सुनौ सन्दीप लामिछानेको पुरा कुरा।
अब यहाँबाट फेरि आइपिएल मैले खेलेर देखाइनँ भने अब दुःख हुन्छ। अब I don't know अब भित्री कुरा के हुनसक्छ। अब डिजर्भिङ छु होइन, डिजर्भ गर्छु मैले होइन, तर अब कहिलेकाहीँ सर्कमस्टेन्सेस यस्तो बनिदिन्छ कि हजुर मेबी म जुन बेला म सिलेक्ट भएँ त्यति बेला डिजर्भेबल थिएन। I'm telling you, म त्यति बेला डिजर्भेबल थिएन जुन बेला म सिलेक्ट भएँ। गएर राम्रो पर्फर्मेन्स भयो, त्यो मेन्टली प्रिपेयर भएर भयो होइन। अब यो इयरमा चाहिँ अब जुन बेला डिजर्भ छु त्यति बेला सिलेक्ट भएन। So that's life, sometime you win, sometime you lose. कसैलाई एकदमै धेरै माया दिनुहुन्छ भने भनौँ न, त्यो माया चाहिँ बिग्रिँदो रहेछ कहिलेकाहीँ होइन। त्यो भन्छ नि, त्यो चाहिने भन्दा बढी हरेक कुरा विष जस्तै हुन्छ, सायद त्यो हुन पुगेको थियो। र कहिले पनि मैले यो घमण्ड चाहिँ कहिले पनि गरेन कि मैले आइपिएल खेलेँ, मैले बिबिएल खेलेँ, मैले के खेलेँ, मैले त नेपाल पनि खेलेँ। मैले नेपाल खेलेको कहिले घमण्ड गरेन, जहाँ कि मैले सबभन्दा घमण्ड गर्नुपर्ने कुरा हो कि मैले नेपालको लागि खेलेँ। सायद कुनै कुनै व्यक्तित्वहरूलाई चाहिँ सन्दीपले पैसा कमाएको मात्रै देखिन्छ होला, तर सन्दीपले इज्जत कमाएको देखिनुहुन्न। सन्दीपले जुन नेपालको लागि खेलेर सन्दीप यहाँसम्म पुगेको छ, सायद मैले नेपालको लागि नखेले अब म अहिले पनि त चितवनमै कुनै एउटा गल्लीमा भइरहेको हुन्थेँ नि होइन। सायद मैले क्रिकेट नै खेलिरहेको हुन्थेन, सायद मेबी हात छ, खुट्टा छ होइन, शरीर बाँकी छ, सायद कुनै थेलामा काम गरिरहेको हुन्थेँ, सायद कहीँ भाँडा माझिरहेको हुन्थेँ। तर सन्दीपको त्यो दृढ सङ्कल्प थियो कि अब I don't know कसले कसरी सोध्छ, तर सन्दीपको एउटा सोच के थियो कि भने नेपाललाई माथि पुर्याउने, म नत्र कहिले पनि प्राउड गर्ने थिएन कि म नेपाली हो भनेर। अब I don't know नेपालमा त्यो ट्यालेन्टको कदर भइरहेछ कि नै, त्यो भ्याल्यु हामीले गर्छौँ कि नै, गर्छौँ तर तालीमा, मान्छेहरूको बोलीमा, भनौँ न फ्यान्सहरूले राम्रो भन्नुहुन्छ त्यसैमा मात्रै। हामी भन्छौँ हामी देशको गहना हो, मलाई आजसम्म थाहा छैन हामी कुन गहना हो, आजसम्म पनि थाहा छैन। 5 वर्ष भइसक्यो क्रिकेट खेलेको, हामी कुन गहना हामीलाई थाहा छैन। हामी प्लेटिनम हो, सिल्भर हो, डायमन्ड हो, गोल्ड हो, हामी मेबी अब I don't know होइन, हामी आर्टिफिसियल हो कि, आजसम्म केही तोकिएको छैन। किनभने यदि मैले हजुरलाई भ्याल्यु गर्छु भने I think हजुरलाई समयमा सबै कुराहरू पुर्याउँछु हजुरको होइन, जुन चाहिँ यहाँ हुँदैन। त्यही एउटा कारण हो जहाँ चाहिँ प्लेयरहरूले कहिलेकाहीँ टुटल गर्नुपर्छ, कहिले पठाउ गर्नुपर्छ, नत्र एटलिस्ट एउटा बाइक भए पनि अहिले हरेक प्लेयरसँग धेरै नै सुविधा हुने थियो। खेलकुद मन्त्रालयमा यति मान्छेहरू यस्तो पाउँछ जसले कहिले पनि कुनै गेम नै खेलेको छैन होइन, सरी टु से। सो त्यो ग्रास रुट हुन्छ नि एउटा, त्यसलाई नै डेभलप गर्नु जरुरी छ होइन। अब हाम्रो मान्य प्रधानमन्त्रीज्यूले त भन्नुभयो सन्दीप चम्क्यो होइन, तर सन्दीप बाहेक अरू कहिले चम्किने त होइन? अरूले पनि त पर्फर्मेन्स त्यत्तिकै दिइराख्नु भएको छ, अरूले पनि त त्यत्तिकै मेहनत गर्नुभएको छैन, उहाँहरूलाई चम्काउने वातावरण कहिले ल्याउने त होइन? अब मैले सायद म नराम्रो पनि देखिन सक्छु होइन यो प्रश्न सोधेकोमा, त्यसको लागि माफी पाऊँ, तर भोलि गएर अरूलाई नभए पनि मलाई आफ्नो प्लेयरहरूको त चिन्ता छ नि।
माफी माग्नु पर्दैन, नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गर्छ कमसेकम आजसम्म।
त्यही पनि अब हुन्छ नि, हामी भन्छौँ नि कहिलेकाहीँ यदि अब त्यो कुराले हर्ट हुन पुग्यो भने माफी पहिल्यै माग्नुपर्छ होइन। तर मेरो टिमको प्लेयरहरूको भविष्य कसले हेरिदिने त, जब उहाँहरूले आफ्नो भविष्य पुरै नेपालको लागि दिनुभएको छ होइन, त्यो पनि त हेर्नु पर्यो नि। सन्दीप जस्तै अरू कहिले चम्किने त, सन्दीप जस्तै फेसिलिटिज अरूले कहिले पाउने त? सायद त्यो कुरामा पनि अलि ध्यान जाओस् कि not only क्रिकेट, म सबै स्पोर्टहरूको बारेमा कुरा गरिरहेको छु, जुन जुन स्पोर्टहरूले चाहिँ पर्फर्मेन्स दिइराख्नु भएको छ। डेफिनेटली धेरै कुरा धेरै स्पोर्ट्सहरूले आफ्नो पर्फर्मेन्स दिइराख्नु भएको छ, त्यसरी नै उहाँहरूले कहिले।